बालेन शाहको दुश्मन धेरै छ नि त। उहाँ प्रधानमन्त्री भएपछि होइन उहाँले भ्रष्टाचार चाहिँ गर्नुभएको छैन कि, यदि गरे भए उहाँको दुश्मन यति धेरै छ कि होइन सबले बाहिर ल्याइसक्थ्यो कि। त्यो त उहाँ काठमाडौँ नगरपालिकाको महानगरपालिकाको मेयर हुँदा पनि कसैले नसकेको हो नि त। त्यत्रो ठुल्ठुला पार्टी उहाँको पछाडि लागिरहेको थियो, तर पनि तैँले यति भ्रष्टाचार गरिस् भनेर कोही माइकलालले भन्न सकेको थिएन कि। अलिकति हर्क साम्पाङप्रति मलाई एकदमै आशा थियो, प्रतिपक्षमा उहाँले चाहिँ आवाज उठाउला कि भनेर, आवाज त उठाउने बालेन शाह खोइ भनेर के। बालेन शाह साँच्चै नै उहाँहरूको त होइन त्यो के भन्छ नि वान साइडेड लभ बनाएको थियो क्या।
जेमा पनि बालेन।
बालेन खै, बालेन किन आएन, बालेनले किन यस्तो बोल्यो, बालेनले यस्तो किन लेख्यो, उहाँको बालेन शाह बाहेक कहीँ जाँदै जानुहुन्न क्या। महँगाइको बारेमा जिन्दगी बोल्नु भएन सांसद भवनमा, यो करहरूको बारेमा जिन्दगी बोल्नु भएन। सबलाई नमस्ते।
दाइ खाना खानुभयो?
अब साँझै पर्न लागिसक्यो, बेलुकाको चाहिँ खान पाइन्छ।
भनेपछि घरमा खाना पाकिरहेछ, ग्यास छ घरभरि। कतिवटा ग्यास छ दाइ तपाईँकोमा?
ग्यास टन्नै स्टक राखेको छु, म चाहिँ अलिकति पछिको नि सोध्छु होइन,
तपाईँ जस्ताले गर्दाखेरि ग्यास सर्टेज भयो त। पुराना मान्छेहरू त यसरी पुरै घरभरि ग्यास राख्दो रहेछ।
घरभरि होइन म एउटा एक्स्ट्रा चाहिँ जहिले पनि राखिरहेको हुन्छु। झन् त्यही माथि योपालि चाहिँ नराखौँ कि भन्ने लागिरहेको थियो, किनभने नयाँ सरकार आएको थियो होइन, पुरानाले मात्रै हो यस्तो सर्टेज नक्कली सर्टेज बनाएर होइन जनताहरूलाई दुःख दिने, तर नयाँ सरकारले चाहिँ यसो नगर्ला भनेर होइन सर्टेज नहोला एक्स्ट्रा नराखौँ भन्ने चाहिँ लागेको थियो। त्यही पनि बाटो भएर मैले चाहिँ एक्स्ट्रा राखिरहेको थिएँ होइन, त्यो कारणले गर्दाखेरि मैले चाहिँ सर्टेज भोग्नु परेको छैन। तर सारा नेपाली जनताहरूले चाहिँ होइन सर्टेज भोगि नै रहनु भएको छ होइन, लाइन पुरा घन्टौँ लाइन बस्दा पनि ग्यास पाइरहेको छैन। खै हाम्रो अहिलेको नयाँ सरकारले के हेरेर बसिरहेछ
दाइ नयाँ सरकारले होइन नि त, तपाईँ झुट बोलिरहनु भएको।
किन
नयाँ सरकारले बकैदा मिडियामा आएर भनिसक्नु भएको कि पुरानो नेताले गर्दाखेरि यो ग्यास सर्टेज भयो अरे, तपाईँ नयाँलाई दोष लाउने?
के? अब यो भन्नलाई त जे भन्छ नि भइहाल्यो होइन। अब नयाँ सरकार आएको नि यत्रो महिना भइसक्यो, अब पनि पुरानो मान्छेलाई दोष लाएर भएन क्या। यहाँ चाहिँ के भइरहेछ नि अहिले होइन, नराम्रो भयो नि पुरानोले गर्दा, अनि राम्रो के त जनताहरूले तारिफ गर्दै भने यो हामीले गरे भन्दै छाती ठोक्दै आउँछन् कि मान्छेहरू। यो गर्नु भएन। नराम्रो भयो भने चाहिँ पुरानोलाई दोष लगाइहाल्छ क्या, पुरानो सिस्टम त्यो फेर्नै अलिकति टाइम लाग्छ, ऊ लाग्छ भनेर गफ दिइहाल्छन् होइन। अलिकति राम्रो चिज केही भयो भने जस्तै यो सङ्घ संस्थाहरू हटाइदियो नि, के भन्छ नि सङ्गठनहरू, त्यो गर्दा चाहिँ हामीले गर्दा भन्थ्यो फेरि होइन। महँगी बढ्यो, महँगी बढ्दाखेरि अमेरिका र इरानको युद्धलाई दोष लगायो होइन। अनि अरू के के चिज भयो भने पुराना नेता भनेर दोष लाउँछन्। जस्तै भ्रष्टाचारीहरूलाई समायो भने प्रहरीले समायो, अदालतले छोडिदिन्छन्, अनि त्यसमा विज्ञप्ति के आउँछ, पुरानै संरचना भएर हामीले गर्न सकेनौँ भन्छ क्या। त्यो भन्न अहिलेको सरकारले पाउँदैन, किनभने जनताहरूले तपाईँहरूलाई 2/3 दिएर पठाएको छ। 2 सिट कम हो, त्यसमा नि महावीर पुनलाई हालिसक्नु भएको छ होइन, अर्को 1 सिट हो, त्यो जहाँबाट नै आइहाल्छ। अनि त्यही भएर 2/3 सरकारले पनि होइन यसले गर्दा उसले गर्दा भनेर बहाना बनाउनु भनेको त्योभन्दा घटिया कुरा केही पनि हुँदैन। तर मलाई नयाँ सरकारसँग धेरै आशा छ, उहाँहरूले यो बिस्तारै यो मिलाउँदै जानुहुन्छ। तिमीले अहिले यो ग्यासको कुरा गर्यौ, पासपोर्टको नै कुरा छ,
पासपोर्ट त घरसम्मै आउने भनेर।
पुऱ्याउने भन्ने कुरा थियो, तर हालसालै म आफै आफ्नो पासपोर्ट बनाउनु गएको थिएँ क्या।
हजुर,
पासपोर्ट बनाउनु भन्दा नि मैले रिन्यू गर्न गएको थिएँ क्या। राजेन्द्र खड्की दाई, म अनि हाम्रो एउटा टिम यो 3-4वटा कन्ट्रीमा एउटा प्रोग्रामको लागि जाँदै थियौँ। अनि राजेन्द्र दाईको पनि के भन्छ रिन्यू गर्नुपर्ने बेला भइसकेको रहेछ, मेरो पनि रिन्यू गर्ने बेला भइसकेको रहेछ। राजेन्द्र खड्कीलाई नचिन्ने कोही पनि छैन, जयकिशन बस्नेतलाई नचिन्ने कोही पनि छैन। हामी ढुक्क भएर त्यहाँ गएर पासपोर्ट बुझाउने हो, हाम्रै घरमा आउला भनेर गएको थियौँ कि हामी। यत्र आउनु दिनभरि भन्नु पऱ्यो।
अब कतिजनाले भन्थे घरसम्म आउँछ अरे ग्यास, घरसम्म आउँछ अरे पासपोर्ट भन्थे, लाइन चाहिँ घरसम्म आयो भन्थे। दाइ कस्तो रहेछ त्यहाँको लाइन व्यवस्था?
त्यो पहिला पहिला त्यो पुरानो सरकारहरूले घर घरमा ग्यासको पाइप, पानी जहाज, रेल, त्यही कुरा गरेको चाहिँ भइरहेको छु मैले।
भनेपछि नयाँ
जुन जोगी आए पनि कानै चिर्या, हात्ती आयो हात्ती आयो फुस्सा बनाइरहेको। तर मलाई बालेन शाहसँग एकदम आशा चाहिँ छ है फेरि, किनभने मैले हिजो एउटा बालेन शाहको स्ट्याटस हेरेको थिएँ, मलाई एकदम भावुक बनायो क्या।
शुक्रबारै स्ट्याटस आयो भन्दै थियो, धेरैले सेयर गरिरहेको थिएँ।
त्यो त दुश्मनहरूले के के भन्छन् भन्छन् होइन, बालेन शाहको त्यो स्ट्याटस एकदमै विचार योग्य छ एकदम।
उहाँले छुट्टीको दिन मात्रै हाल्छु भन्नुभएको थियो नि त।
मलाई चाहिँ अलिकति चित्त पनि दुख्यो, उहाँले जुन भन्नुभएको छ नि, पहिला पनि एक्लै थिएँ अहिले पनि एक्लै छु, त्यही पनि बाल छैन भन्नुभएको छ होइन। किनभने यो अहिले मैले दुई तिहाईको कुरा गरेँ होइन, यो दुई तिहाई आएको बालेन शाहकै नामले गर्दा हो क्या।
किन एक्लै छु भन्नु? पहिले त ल एक्लै थिए अरे, अहिले त यत्रो रासोपाको उनकै सरकार छ, किन एक्लो भयो त?
भित्र
किन भित्रभित्र उनलाई सपोर्ट गर्ने कोही पनि भएनन्?
त्यही नभएर त भन्यो होला नि त, बालेन शाहले हतपत देखेर स्ट्याटसै लेख्दैन क्या।
रविले कुर्बान दिएर उनलाई प्रधानमन्त्री बनाए, यत्रो गरिराखन्, कसरी एक्लो भयो त?
रवि लामिछानेले म त्यो बेला वर्ल्ड कपको माहौल चलिरहेको थियो नि अस्ति अस्ति, मेरो खुट्टामा बल आयो भने पनि म ड्याङ्ग पास बालेन शाहलाई दिन्छु भन्नुभएको छ होइन। हामी पनि आशा चाहिँ त्यही गरिरहेछौँ। तर रासोपा एउटा ठुलो पार्टी भएपछि होइन त्यहाँ अनेकौँ मान्छे हुन्छ, अनेकौँ मतभेद हुन्छ होइन। तर एउटा केही गर्छु भने मान्छे प्रधानमन्त्रीलाई होइन गर्न दिनुपर्छ क्या। किन अहिलेको नयाँ सरकार बनेपछि होइन जनताहरू निराश भइसकेको छ। किनभने अहिले मेरो 3टा फिल्मको सुटिङ भइरहेछ, यी प्रका, महाराज धीराज, आचार्य होइन। जहाँ सुटिङमा जाँदा पनि होइन हामी त जनता माझ भिज्छौँ नि त, कहिले कता सुटिङ हुन्छ, कहिले कता सुटिङ हुन्छ होइन। सबको बोलीमा एउटै बोली छ होइन। हामीले यो जुन सरकारलाई जे सोचेका थियौँ, बालेन सरकार आएपछि के के नहोला भन्ने थियौँ, त्यो केही पनि भएन भन्छ क्या। त्यो जनताको बोली म भन्दैछु क्या। तर यसको लागि के हो भने होइन, बालेन
3 महिनामै छु मन्त्र त गर्न सकिन्न दाइ।
सकिँदैन, बालेन शाह सकिन्छ। सुदन गुरुङले फटाफट गृहमन्त्री भएपछि समाइरहेको थियो त्यो मान्छे,
अहिले खोइ त, अहिले त काउन्टै दोस्रोचोटि भएपछि त खोइ त काउन्टै सकियो।
छोडिदिन्छ।
11सम्म काउन्ट भएको थियो, 11 पछि त सकियो।
दोस्रोपल्ट उहाँ गृहमन्त्री बनेर आएपछि चाहिँ त्यो चाहिँ सबैको गुनासो छ।
उहाँले +2सम्म गर्नुभयो, त्यसपछि ब्याचलर र मास्टर डिग्री चाहिँ खोइ
होइन, एकदम माथि पुग्यो त्यो। उहाँ जे नर्सरीमा भर्ना भएर होइन एलकेजी नर्सरीबाट एलकेजीमा पुगिसक्नु भएको थियो, एकदमै फास्ट।
होइन, समाउने क्रम त +2सम्म गएको थियो।
एलकेजी युकेजी नपढिकन एकदम जम्प गरेर वानमा पुग्नु भएको थियो। अनि उहाँ दोस्रोचोटि गृहमन्त्री बनेर आएपछि चाहिँ होइन केही पनि गर्नु भएन भनेर सबैको एउटा के भन्छ नि चिन्ता अथवा होइन शोचनीय विषय चाहिँ बनिरहेछ होइन। तर पनि मलाई बालेन शाह र सुदन गुरुङप्रति चाहिँ होइन पूर्ण विश्वास छ। एउटा कुरो म के भन्छु भने बालेन शाहको दुश्मन धेरै छ नि त। उहाँ प्रधानमन्त्री भएपछि होइन उहाँले भ्रष्टाचार चाहिँ गर्नुभएको छैन कि। यदि गरे भए उहाँको दुश्मन यति धेरै छ कि होइन सबले बाहिर ल्याइसक्थ्यो कि। त्यो त उहाँ काठमाडौँ नगरपालिकाको महानगरपालिकाको मेयर हुँदा पनि कसैले नसकेको हो नि त। त्यता ठुल्ठुला पार्टी उहाँको पछाडि लागिरहेको थियो, तर पनि तैँले यति भ्रष्टाचार गरिस् भनेर कोही माइका लालले भन्न सकेको थिएन कि।
भ्रष्टाचार नगर्नु मात्रै पनि त देशको ऊ हो त।
हो नि, नेताहरू र कर्मचारीहरूले होइन, हामी नेपाली जनताहरूले पनि होइन, सर्वसाधारणले पनि होइन भ्रष्टाचार गरेन भने यो देश 5 वर्षमा बन्छ क्या, 1 वर्षमै बन्छ। भ्रष्टाचारी भनेको होइन नेता मन्त्रीहरू मात्र हुँदैन क्या।
अहिले हेर्नु न दाइ, ट्याक्स मात्रै बढिरहेको भन्छन् नि त कतिजना।
हो नि,
पार्किङ शुल्क यति बढ्यो कि पेट्रोल हाल्न भन्दा पार्किङ चार्ज बेसी भयो भन्दैछन्।
हो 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 नि, हरेकमा बढाएको छ, हरेकमा हरेकमा।
अब ट्राफिक नियम उल्लङ्घन गर्दाखेरिको त्यो फाइन हेर्नुहोस्।
चाहिँदैन चाहिने ठाउँमा नि रेड लाइट राखिरहेछ क्या त्यो सिग्नलहरू।
हिजो रमेश परसाईले पनि आवाज उठाउनु भएको थियो, मन्त्री क्वार्टरमा ग्यास छ कि छैन भनेर। उता ज्वालाले भन्दै हुनुहुन्थ्यो यति धेरै ट्याक्स तिरिरहेछौँ, मान्छे जलाउन खर्च नपुगेर पशुपतिमा त्यत्तिकै बसिरहेछ भनेर ज्वालाले पनि आवाज उठाइरहनु भएको थियो।
त्यो उठाउनु भयो उहाँहरूले,
सुन्नु भएन हिजो?
उठाउनु भयो भए धन्यवाद भन्नलाई, किनभने उहाँहरू त रासोपाकै सांसद हुनुहुन्छ नि त।
एकदम धेरै।
उठाउनु भएको भए धन्यवाद। म 3-4 महिनादेखि घोक्रो सुकाई सुकाई भनिरहेको छु क्या, रासोपाका सांसदहरू पनि बोल्नु पर्यो, महँगाइको विरुद्धमा बोल्नु पर्यो, भ्रष्टाचारको विरुद्धमा बोल्नु पर्यो भनेर भनेको छु। अब उहाँहरूले बोल्न थाल्नुभएछ, उहाँहरूलाई धन्यवाद यदि बोल्नुभयो भने।
हो हो, बकाइदा हो।
किनभने महँगीको बारेमा कोही बोल्दैन यार।
रमेश परसाईले मजाले सोध्नुभयो मन्त्री क्वार्टरमा ग्यास छ कि छैन भनेर। उहाँले
अलिकति हर्क साम्पाङप्रति मलाई एकदमै आशा थियो, प्रतिपक्षमा उहाँले चाहिँ आवाज उठाउला कि भनेर, आवाज त उठाउने बालेन शाह खोइ भनेर के। बालेन शाह साँच्चै नै उहाँहरूको त होइन त्यो के भन्छ नि वान साइडेड ल बनाएको थियो क्या।
जेमा पनि बालेन।
बालेन खै, बालेन किन आएन, बालेनले किन यस्तो बोल्यो, बालेनले यस्तो किन लेख्यो, उहाँको बालेन शाह बाहेक कहीँ जाँदै जानुहुन्न क्या। महँगाइको बारेमा जिन्दगी बोल्नु भएन सांसद भवनमा, यो करहरूको बारेमा जिन्दगी बोल्नु भएन। हाम्रो अर्थमन्त्री फेरि स्वर्णिम वाग्लेज्यू, अब देश विदेश घुमेर आएको मान्छे, एकदमै अर्थतन्त्रको चाहिँ एकदम ज्ञाता भनेर प्रचार गरिएको थियो होइन।
उहाँले त भन्नु
ज्ञाता थाहा पाइयो कतिको ज्ञाता रहेछ, कर असुल्नलाई चाहिँ ज्ञातै रहेछ फेरि।
भिडियो हेर्नुभयो।
तर त्यत्रो कर लिनलाई सरकारले हामी जनतालाई के चाहिँ सेवा सुविधा दिएछ? एउटा साधारण नागरिकले पाउने स्वास्थ्य, शिक्षा होइन, रोजगार त छैन यो देशमा। हरेक दिन लाखौँ मान्छे भयो विदेशी न बाहिर जानु परिरहेछ, त्योप्रति के कसैलाई ध्यान छैन। खालि कर बढाउने, जरिवाना 1 लाख भनेर लगाइदियो, कति हाँस्नु, सडकको अवस्था छ यस्तो काठमाडौँको, 1 लाख रुपियाँ जरिवाना अरे, 50,000 जरिवाना अरे, तेरीमा चिनी चियापत्ती कसले बनायो क्या नियम? यो नियम बनाउने मान्छे पक्का पनि यो दारू हानेर आउनुपर्छ क्या।
को हो त? तपाईँ त सपोर्ट गरिरहनु भएको त फेरि नयाँ सरकारको, नयाँ सरकार त हो नि।
नयाँ नयाँ सरकार त नियम बनाउने चाहिँ को भने सरकारमा गएको यो सांसदहरूलाई के दिमाग छ भन्ठाने सबैको छैन नि त। ऊ स्वर्णिम वाग्ले भयङ्कर विद्वान भन्ठानेको थियौँ हामीले त अर्थतन्त्रको। अब जनताहरूले सेवा सुविधा पाउला भन्ने लागिरहेको थियो, के को पाउनु?
अब हामीले थाहा
बत्ती बाले पैसा 50 युनिटभन्दा बढी गएपछि भ्याट रे। हाम्रो त जलस्रोतको धनी हो नि त, संसारको दोस्रो धनी राष्ट्र। हामीले त जलस्रोतलाई अझ मजबुत बनाउनु पर्ने ठाउँ होइन, बत्ती बाले पनि पैसा
मजबुत बनाउनलाई मजबुत बनाउनलाई त ट्याक्स लिएको होला नि त, ज्यादा भएर।
ट्याक्स अब आफ्नो भुँडी भर्नलाई ल्यायो, त्यो केही पनि होइन। हाम्रो जलविद्युतमा मात्रै हामीले लगानी गर्ने हो भने होइन, यहाँ कैयौँ लाखौँ नेपाली जनताहरूले काम पनि पाउँछ। पहिलो कुरो रोजगारी, त्यो हामीले अन्त कहीँ हेर्नै पर्दैन। यो सार्क कन्ट्रीभित्र मात्र हामीले विद्युत बेच्ने भयो भने कति हुन्छ? यदि यो अर्थमन्त्रीले राम्रो नियम निकाल्ने भए होइन, यो इभी गाडीहरूमा कर हटाउनु पर्दैन। विदेशतिर इभी गाडी किन्नेहरूलाई होइन सरकारले पैसा दिन्छ।
दाइ होइन दाइ, नेपालको अहिले रोड हेरौँ होइन, ट्राफिक हेरौँ, ट्राफिक त्यो जाम हेरौँ, अब सस्तो भयो भने त जसले पनि बाइकको सट्टा गाडी चलिहाल्छ नि। अनि हेर यो बाटोमा हिँड्न सकिन्छ त दाइ?
त्यो त बाटो बनाउनु पऱ्यो नि त, फ्लाइओभर बनाउनु पऱ्यो।
त्यो भएर पनि हो नि, त्यो भएर होला नि त।
अनि जनताले गाडी चढ्छ भन्दैमा नि महँगो बनाइदिने त, यो त झुर भयो नि त। यो त सायद स्वर्णिम वाग्लेज्यू अथवा अहिलेको राजसोपा सरकारले नि त्यही सोचेको त मलाई थाहा छैन होइन।
कसरी हुन्छ कन्ट्रोल गर्ने?
जनताहरूले त सेवा सुविधा पाउने हो नि त। त्यो त उहाँलाई बाटो जाम खुलाउने काम त सरकारको हो।
अझ इन्डक्सन बाल्न पुग्दैन भनेर बालेन सरकारले भन्नुभएको छ, सबैले बाल्यो भने विद्युत धान्न सक्दैन।
इन्डक्सन चुलो हामीले यदि म सरकारमा हुने हो भने
होइन होइन दाइ सुन्नु, उहाँले पनि सरकारमा नपुग्दाखेरि त त्यही कुरा गर्नुभएको थियो मेयर हुँदाखेरि, म सरकारमा पुग्यो भने यस्तो गर्छु भनेर।
त्यही त म भन्दैछु होइन।
तपाईँ पनि त्यस्तै त होला नि।
म के भन्दा मेरो कुरामा आउला होइन। मैले के भने इन्डक्सन चुलो सबलाई फ्रीमा बाँडिदिउँ, ग्यासको टन्टै साफ हुन्छ।
त्यो बाँडेर भएन नि त, विद्युत नै भ्याउँदैन अरे।
जलस्रोत बढाउनु पऱ्यो नि त। अहिले पुराना मान्छेहरूले हेरेनन्, सबले आफूले मात्र खाए। त्यही भएर त नयाँ सरकारलाई हामीले दुई तिहाईतिर पठायो त।
हिजो बालेनले पनि यस्तै भन्दै थियो, आज सबैले बाल्यो भने भ्याउँदैन अरे दाइ।
काठमाडौँ चन्द्रागिरी नगरपालिका काठमाडौँ हाम्रो 10 नम्बर क्षेत्रमा पर्छ। त्यहाँबाट को सांसद उठ्यो भने अहिलेसम्म मलाई थाहा छैन, तर मैले भोट हालेको थिएँ कि किनभने होइन बालेन शाहलाई बहुमत दिउँ बहुमत दिउँ भन्दा भन्दै दुई तिहाई नै आयो। अब अहिले पनि पुराना मान्छेहरूले जस्तो बहाना बनाउने हो भने त बिजुली पुग्दैन भने बनाउने हो त, हाइड्रोमा लगानी गरौँ न, जनताहरूले लगानी गर्छ, के कुरा यार।
ओके
किनभने बिजुलीमा लगानी गरेको कहिले पनि खेर जाँदैन। एक त हाम्रो नेपालमै खपत हुन्छ, अर्को कुरो हामीले इन्डियालाई बेच्न सक्यौँ, बङ्गलादेशलाई बेच्न सक्यौँ, जहाँ पनि बेच्न सक्यौँ नि त। त्यो प्रति ध्यान कसैको छैन क्या, खालि कर बढाउने, जन्मिँदा पनि कर रे, मर्दा पनि कर रे, पढ्दा पनि कर रे, खाँदा पनि कर, हग्दा पनि कर, मुत्दा पनि कर, जेमा नि कर क्या। कर बाहेक यो सरकारले केही पनि बढाएन। यो बारेमा सांसदहरू होइन जिउँदो छौ भने चाहिँ बोला हो क्या। अहिले कसले बोल्यो अरे उहाँलाई म धन्यवाद फेरि दिन चाहन्छु।
रमेश प्रसाई अनि ज्वाला सङ्ग्रौला।
ल उहाँहरूले बोल्नु भयो हो भने होइन उहाँहरूलाई एकदम धन्यवाद। फेरि के के बोला चाहिँ मैले सुने होइन, फेरि यदि बोल्या हो भने चाहिँ धन्यवाद। किनभने रमेश प्रसाई चाहिँ फेरि अलिकति आफ्नोले चाहिँ होइन जे गरे पनि एकदम सही, अरूले चाहिँ अलिकति छिचिकै केही बिगारे पनि गलत भन्ने टाइपको मान्छे हो क्या। पहिला चाहिँ म उहाँको फ्यान नै हो, उहाँको वक्तित्व कलाको होइन, तर पछि बुझ्दै जाँदा चाहिँ होइन नामुत झोले भन्ने मैले नामै राखेको थिएँ पहिला। तर उहाँले अहिले बोल्या हो भने चाहिँ होइन कोही सांसदले बोलेको थिएन, यदि रमेश प्रसाईले बोलायो भने चाहिँ होइन मनदेखि हात जोडेर धन्यवाद। किनभने उहाँको बोलीमा पावर छ क्या,